यो त अन्याय हो, बिल्कुल अन्याय हो। त यी सबै एकै ड्याङका मुला हुन्। यो डेमोक्रेसी होइन, यो तानाशाह प्रवृत्ति हो। त मलाई नकोटा, म तँलाई कोटाउँदिनँ, यही हो कुरा। 12 वर्षपछि कुलो पनि फर्किन्छ भनेपछि राजा आज जनतामा अछुतो छैन। ओहो यो त राष्ट्र, यो त राजावादी, त म भन्छु तिमी माओवादी, तिमी चाहिँ एमालेवादी। ओ अब छटपटाएर ओ राजाले बोल्यो, वला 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 राजाले बोल्यो भने यी नेताहरूको बारेमा कुरा पनि नगर्नु जस्तो लाग्छ मलाई। जति गऱ्यौँ जिब्रै अपवित्र भइसकेको छ। यो चाहिँ नि मनपरी तन्त्र ज्यादती हो। यो कस्ता बुद्धि नभएका नेताहरू यतिसम्म पब्लिकले चाहिँ नि थु थु गर्ने अवस्था आउनुहुन्छ। रबि लामिछाने आफै हुँदाखेरि चाहिँ नि एटर्नी जेनरलको अफिसबाट चाहिँ नि लिखितम रूपमा चाहिँ तपाईँमाथि कुनै पनि चार्ज छैन भनेर देखाएको होइन। दण्डहीनता किन यस्तो भएको छ, किन त्यो हिसाब गरेनौ, किन पलायन भयो मान्छेहरू, त्यो किन गर्दैनौ तिमीहरू? यत्रो प्रतिवेदनमा सहकारीलाई कसै चाहिँ पीडितहरूलाई कसै चाहिँ राहत दिने भने कहीँ लेखाएको छैन, कतै छैन त्यहाँ, खालि आफ्नै मात्र कुरा छ।
हो
राजाले जे मैले सबै सुने र मैले त अस्ति रिपोर्टमा भने पनि तपाईँहरू हेर्नुहोस्, यो हेर्न लागेको छ, हामीबाट यो महसुस गरेछ भनेको छ। उहाँले कहीँ पनि मैले गरेको छ, म भन्ने शब्द छैन त्यहाँ, राजाको भाषा प्रयोग भएको छ त्यहाँ।
हो
कुनै न कुनै किसिमको राजालाई समर्थन भित्र या बाहिरबाट नदेखिकन राजाले हामीबाट यसो गरिबक्सेको छ भन्ने चाहिँ थिएन। तपाईँले मलाई भूतपूर्व भूत भन्नुभएको छ, तर म भूत भइसकेको छैन। इन्डियामाथि हानि हुने यहाँ थलो बन्न सक्छ। नेपालले अहिले हाम्रो हित हेर्दैन, चाइनाको माथि हित हेर्छ, त्यो परेको छ उनलाई।
हजुर।
तपाईँ आज पोलिटिकल पार्टी जोइन नगरे त कुनै पद पाउनुहुन्न। तपाईँ नेपाली होइन, म त फलाना पार्टीको, म फलाना पार्टीको, त्यो पो भएको छ। म आचार्य दीक्षित, म श्रेष्ठ, म तामाङ, म गुरुङ होइन, म नेपाली हुँ। शरीर यहाँ छ, मन त नेपाली मन त उता पुगिसक्यो।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
Thank you.
अब रबि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा रिहा गर्न आदेश दियो। उहाँ आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभएको छ। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन गरेको विषयमा बयान दिनको लागि उहाँको मुद्दा के होला? धेरैले कास्कीको नजिर अनुसार चाहिँ उनी अब अन्य अदालतमा सफाई पाउँछन् भन्ने चर्चा पनि गरिएको छ। डाक्टर साहबको बुझाइ के छ?
त्यो हुँदैन, त्यो त not possible. एउटा अदालतले गर्दैमा अर्को अदालतले पनि त्यही गर्नुपर्छ भन्ने कुरै छैन। अब त्यहाँको न्यायाधीशले के सोच्यो, उसले के के प्रमाण देखियो, त्यो हिसाबले गरेको छ।
हजुर
कास्कीले पनि उसले राम्रोसँग भन्छ 65 लाख राखेको छ। अझ सरकार भन्छ कमै राख्यो भनेर, कमै धरोटी भन्छन्, तर क्लियरली भनेको छ कि यहाँ उनलाई निर्दोष ठहराउने कुनै पनि आधार छैन भनेर भनिएको छ है।
हजुर
अब त्यसैले कास्कीले गरेको कुरा काठमाडौँले गर्छ भन्ने कुरा पनि छैन, यसले गरेको कुरा रूपन्देहीले गर्छ भन्ने कुरा पनि छैन।
हजुर
अहिले उनी निर्दोष होइनन्, यो कुनै भिक्ट्री होइन। बल्ल उनको अब भने सुरु हो, बहस सुरु हुन्छ। अब चाहिँ नि एक्चुअली चाहिँ कोर्टमा केस सुरु हुन्छ।
हजुर
अब कुरा खालि यतिमा थियो यिनलाई अहिलेसम्म बहसमा के थियो भने भित्र हिरासतमा राखेर गर्ने कि बाहिर छोडेर गर्ने, त्यो छोडेर पनि जमातमा छोड्ने कि धरोटीमा छोड्ने।
हजुर
आखिर राजा उनीहरूले अपराध केही न केही देखेरै उनीहरूले 65 लाख पनि राखे र त्यहाँ भन्दाखेरि चाहिँ नि निर्दोष ठहरिने कुनै ठाउँ छैन भनेदेखि यो सबै गर्दाखेरि अब उनको काठमाडौँले त के जजमेन्ट दिन्छ भन्न सकिनँ, त यसको गर्दैमा उसले त्यही गर्छ भन्ने कुरा होइन, त्यो हुँदै हुँदैन।
हजुर। अब बयान पुरा भएपछि जिल्ला अदालतमा उनको थुनचेक बहस सुरु हुने कानुनी व्यवस्था छ। थुनचेकपछि उनलाई रिहा गर्ने वा थुनामा पठाउने भन्ने आदेश हुन्छ भनेपछि ठ्याक्कै उनी सफाइ नै पाउँछन् भनेर भन्न चाहिँ मिल्दैन।
सफाइ त पाएकै होइन। यो त्यो कसले यो कहाँ हावा हल्ला चलाएको सफाइ? कास्कीले के कहाँ सफाइ दिएको? कास्कीले खालि यति भन्यो नि तिमीलाई अहिले हिरासतमा राखेर तिम्रो मुद्दा, मेन मुद्दा जो सुरु भएको छैन त्यो मुद्दा चलाउनुको लागि तिमीलाई हिरासतमा राख्नु पर्दैन, तिमीलाई धरोटीमा मैले छोडिदिएको छु, तर मेरो ओपिनियन दिएको छु कि नि तिमीलाई निर्दोष अहिले भन्न मिल्दैन भनेर मैले दिएको छु। भनेपछि कहाँको सफाइ? यो सफाइ कुरै थिएन। अब पो कोर्टमा जो मेन केस चल्छ त्यसमा पो उनले चाहिँ नि त्यहाँ सफाइ पाए भने त्यो भने सफाइ हुन्छ।
हजुर
यो त खालि भित्र राखेर हिरासतमा राखेर गर्ने कि बाहिर बसेर गर्ने, त्यति मात्रै हो। यो कुनै सफाइ त हुँदै होइन। यो
हजुर। भनेपछि यो जुन चर्चा गरिएको छ अब काशीको नजिरलाई हेरेर अन्य अदालतले पनि रवि लामिछानेको लगभग 90% काम अब उनी अब हिरासत मुक्त हुन्छन्, उनी अब चाहिँ जेल जानु पर्दैन भन्ने चर्चा गरिएको छ।
त्यो चाहिँ त्यो उनको साइबर सेना, त्यो उनको साइबर सेनाको काम हो, त्यो उनको साइबर सेनाको काम हो।
डाक्टर साहब।
त्यो उनीहरूले चाहिँ यो यहाँ बेसरी क्याम्पेन गरेर उनीहरूले भन्टा चाहिँ अदालतलाई इन्फ्लुएन्स गर्न सकिन्छ भनेको छन्। मेरो विचारमा अदालतले यसमा इन्फ्लुएन्स हुँदैन।
हजुर
यतिसम्म अब देखिसकेपछि अदालतले नि राम्रोसँग हेरेर उसको विवेक अनुसार कानुन अनुसार उसले काठमाडौँले दिन्छ। यो कुनै कास्कीको हेरेर गर्ने पनि होइन, तर कास्कीले पनि उसलाई सफाई भन्ने शब्दै छैन यहाँ।
हजुर,
कहाँको सफाई, के को सफाई? उनलाई खालि कसरी अगाडि मुद्दा चलाउनु मात्रै कुरा हो, त्यति मात्रै हो।
धरोटीमा रिया।
सफाइ त कुरै छैन, त्यो नो कोही सफाइ। उसले झन् इनफ्याक्ट उसले त दोषी दिइसक्यो, निर्दोष ठहराउने के कुरै देखाएको छैन भनेपछि ध्यान
अब लामिछाने विरुद्ध डाक्टर साहब रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी, पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा मुद्दा दर्ता भएको छ भने सबैमा उहाँ जानुपर्छ,
सबैमा जानुपर्छ। अब हेर्दाखेरि त अब
सबैमा थुनचेक बहस हुन्छ।
ग्यालेक्सीमा जानु अगाडिदेखि नै त्यही पैसाहरूको अफिसलमा के चेक काटेकै रहेछ रवि लामिछानेले, ग्यालेक्सी गएपछि चेक काटेकै रहेछ भनेदेखि त ग्यालेक्सी पस्नुभन्दा अगाडिदेखि नै यो चेक सेक त्यो पैसामा चेक सेक काटेर देखिसकेको छ भनेदेखि त धेरै यो त गहिरो कुरा छ बा, धेरै गहिरो कुरा छ।
हजुर
ग्यालेक्सी बुवा अगाडिदेखि नै यहाँ चाहिँ नि पैसाको अपचलन भए देखिन्छ। अब यो कोर्टले के भन्छ र कास्कीले चाहिँ उसलाई प्योरली हिरासतमा छोडिदिन्छु त तिमीलाई निर्दोष म भन्न सक्दिनँ भन्दै हो, त्यति हो।
हजुर डाक्टर साहब, अब यो ठिक छ, सहकारी प्रकरण अथवा जुनसुकै प्रकरणमा गहिरो अनुसन्धान हुनुपर्छ, दोषी छ भने कारबाही गर्नुपर्छ, निर्दोष छ भने ऊ फस्नु हुँदैन भन्ने कुरा हो।
या
तर सत्ता पक्षमा चाहिँ सहकारी प्रकरणमै जोडिएका काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई घरमै गएर कागजी बयान लिन पाउने सुविधा, अब लेखा समितिका सभापतिकी श्रीमतीलाई एकै दिनमा थुन्सेक बहस, एकै दिनमा बयान, एकै दिनमा 10 लाख धरोटीमा रिया, सत्ता पक्षमा यस्तो कतिलाई अनुसन्धानै भएको छैन, किन यस्तो भइरहेको छ त्यसो भए?
यो भने बिल्कुल अन्याय हो नि त। यो भने बिल्कुल चाहिँ नि लोकतन्त्रको हिसाबले चलेको होइन, यो चाहिँ नि मनपरी तन्त्र ज्यादती हो। यो चाहिँ नि क्लियर देखिने गरिकन चाहिँ नि यो यहाँ पोलिटिकल भ्रष्टाचार भइरहेको छ, देखिने गरिकन।
हजुर
यस्तो पनि गई गर्नुहुन्छ, कस्तो बुद्धि भएका नेताहरू यी जुन यिनीहरूलाई जुन एमालेका नेताले चाहिँ यो परेको तिनीहरू हुन्, एमाले र कङ्ग्रेसै परेको छ यहाँ त। कस्ता बुद्धि नभएका नेताहरू यतिसम्म पब्लिकले चाहिँ थु थु गर्ने अवस्था आउनुहुन्छ, क्लियर बुझ्यो।
हजुर
रबि लामिछाने खेदा खेदै गरे, उनको कुरा पनि त्यस्तै थियो त, खेदा खेदै गरेका छन्।
हजुर
कोर्टले दिनसम्म उसले गर्नुहोस्, उनले दिनसम्म अधिकार प्रयोग गर्यो कोर्टले, तर सरकारको तर्फबाट पनि अब देखिन अब भरतपुरमा राति 12 बजी उठाएर लगेको छ, त्यो त पुलिसको काम हो, त्यो त कोर्टको होइन।
हो
है सरकारले दिन सक्ने दुःखहरू दिएको छ, कोर्टले आफ्नो दिन पाउने अधिकारसम्मको प्रयोग गरेको छ।
हजुर
तर यहाँ यी दुईवटा जुन त दुईवटा नाम गर्नुभयो त्यो प्योर पोलिटिकल भ्रष्टाचार हो। अब जनताले थुतु गरेको थियो त, यो त अन्याय हो, बिल्कुल अन्याय हो त। यसको उपरमा त कसैले मुद्दा हाल्यो भने त यसो त कोर्टमा पुग्छ यो त।
हजुर
यो त माने एकदमै चाहिँ नि ज्यादती तन्त्र भयो यो त।
हजुर
This is very wrong, यो चाहिँ नि एकदम गलत हो। यसको यिनी जस्तै यो गरेका छन् नि, कुनै दिन त यसको चाहिँ जवाफदेही त हुन्छ तिनीहरू। यो त अति नै बत्ता भयो। रवि लामिछाने
सत्ता पक्षलाई जोगाउने उम्काउने न्यायालय पुलिस संयन्त्रलाई प्रयोग गरेर सत्ता पक्षलाई जोगाउने काम त भइरहेको छ डाक्टर साहब।
यो भएकोमा त यसमा अलिकति हाम्रो चाहिँ दोष रबि लामिछाने लिनु पर्यो। रबि लामिछाने गृहमन्त्री भएपछि त त्यो पार्लियामेन्टको सुनवाई कमिटीमा जब आइजीलाई बोलाएका थिए, त्यहाँ रबि लामिछाने आफै बसेर चाहिँ नि उनको सामनेमा आइजीले बक्या हो नि त। त्यो किन गरेको त? सत्ता पक्ष भए त्यसमा गर्न सक्दो रहेछ नि त। अनि रबि लामिछाने आफै हुँदाखेरि चाहिँ नि एटर्नी जेनरलको अफिसबाट चाहिँ नि लिखितम रूपमा चाहिँ तपाईँमाथि कुनै पनि चार्ज छैन भनेर देखाएको होइन भनेदेखि त्यो यिनीहरूले सिकाएको हो नि। सो सत्ता पक्षले जे गर्नु हुँदो रहेछ नि त। आखिर त्यो आइजी जसले त्यो बोल्यो उसले राजीनामा दिनुपर्छ पर्दैन?
हजुर
त्यो एटर्नी जेनरल जसले भन्यो उसको पदमा नभए पनि उसमाथि कसैले कसैले चाहिँ मुद्दा हाल्नुपर्छ पनि, सरकारले ऊमाथि एक्सन लिनुपर्छ पर्दैन? लिँदैन नि। मतलब रबि लामिछाने टाइममा पनि रवि लामिछाने नै पनि देखाइसक्यो सत्ता पक्षमा जे पनि गर्न पाइन्छ, यही भइरहेको छ।
हजुर
भनेदेखि यी सबै एकै ड्याङका मुला हुन्। पावरमा गएपछि यिनले आफ्नो चाहिँ पावर चाहिँ नि को सीमा नै उनीहरूलाई थाहा छैन, नागिहाल्ने।
हजुर
पावरको काम कर्तव्य अधिकार भन्ने कुरा हुन्छ, सरकारी सेवामा होस् कि पोलिटिक्समा होस् कि राज्य गर्नेहरूको काम कर्तव्य अधिकार हुन्छ। र अधिकार त टोटली चाहिँ नि खत्तम पारिहाल्ने, अधिकारमा धेरै अगाडि बढ्ने यो अहिले भइरहेको थियो। यो प्योर सरकारको ज्यादती भइरहेको छ, यो सरकारको तानाशाह नै चलेको छ, यो बिल्कुलै गलत छ।
हजुर
यसमा हामी त भर्त्सना नै गर्नुपर्छ, यसलाई कन्डेम गर्नुपर्छ। यो जति कन्डेम गरे पनि हाम्रो दोष लाग्दैन।
हजुर भनेपछि पूर्णतया राज्य सत्ता सञ्चालनमा रहेकाहरूले प्रतिपक्षीहरूलाई खेद्ने, उनीहरूका विषयहरू झिक्ने, दुःख दिने काम हुन्छ, यो भइराखेको छ लामो समय
यो भइराख्यो। यो यसले यो सरकारले मात्रै होइन, अघिल्लो सरकारले पनि गर्यो, म त भर्खर उदाहरण दिएँ, त्योभन्दा अघिल्लो सरकारले पनि गरेको छ।
हो।
कसले गरेको छैन? सबैले गरेका छन्। आफ्नो पावरको चाहिँ नि हदै पार गए, पावर प्रयोगमा हदै पार गरेका छन् यिनीहरू। यो चाहिँ नि यो डेमोक्रेसी होइन, यो तानाशाह प्रवृत्ति हो।
हजुर हजुर डाक्टर साहब, यस्तै अवस्थाको बिचमा यहाँ व्यवस्था परिवर्तन हुनुपर्छ, यो व्यवस्था काम नलाग्ने भइसक्यो भन्ने चर्चाका बिचमा पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश मार्फत नेपाल कसैको रणमैदान होइन भनेर लगायतका धेरै कुराहरू भनेर उहाँले भिडियो सन्देश जारी गर्नुभएको छ।
यो
पृथ्वी जयन्ती मेलमिलाप दिवसको अवसरमा उहाँको भिडियो सन्देश डाक्टर साहब हेर्नुभयो होला पुरै। भिडियो सन्देशले उहाँले के कुरा व्यक्त गर्नुभएको छ, मनको कुराहरू के के छन्?
उनको मनको कुरा भन्दा पनि हामीले नै बोलेको कुरा उनीहरूले बोलेको छ। मैले पुरै भिडियो सुने, त्यो भिडियो मलाई मन पर्यो, किनभने कसैले पनि गाली गरेको छैन।
हजुर
तर नेपालको स्थिति चाहिँ उसले बताइदिएछ। अलि माथिल्लो तहबाट नेपालको आजको स्थिति राम्रोसँग बताइदिएछ कि हो रणभूमि भइरहेछ आज, उसको उसँग झगडा, उसको उसँग झगडा, यो पार्टी पावरमा गयो, उसले खुट्टा ताने, उसले उता, यसरी त चल्दैन नि, अगाडि बढ्नै सकेका छैन। मुलुक यो अवस्थामा छ आज। के कता चाहिँ नि राम्रो भए खेल खेलाडीमा बाहेक, खेल खेलाडीहरूमा बाहेक अन्त कहीँ राम्रो देख्नु भएको छ? बरु महिला क्रिकेटले, महिला फुटबलले, हाम्रो क्रिकेट टोलीले, हाम्रो पुरुष टोलीले, यो टाइकोन्डो, यिनीहरू यो के छ नि, यो सब मार्सल आर्ट्स, यिनीहरूले बरु जति राम्रो गरेका छन्, सरकार त्यस्तो केही पनि गरेको छ। हाम्रो इज्जत अब यिनीहरूले पो ध्यान राखेको छ नि त। पोलिटिक्सले त कहाँ हाम्रो नेपालले कहाँ उठाउनु पर्छ, उठाएको छैन नि, केही पनि गरेको छैन। त्यसले राजाले जे मैले सबै सुने र मैले त अस्ति रिपोर्टमा भने पनि तपाईँहरू हेर्नुहोस्, यो हेर्न लागेको छ, कसैलाई गाली गरेको छैन। अब आजको दिनमा राजा अछुतो चाहिँ छैन भए, अवश्य अहिलेसम्म आउँदाखेरि चाहिँ नि यिनीहरू पनि अछुतो भइसके, राजा अछुतो चाहिँ छैन।
हजुर
त्यसले उनले जो बोलेको छ राष्ट्रको हितको लागि बोलेको छ, हामीले केही भन्नु छैन। तर त्यहाँ सबभन्दा मलाई छोएको कुरा, मलाई अचम्म लागेको कुरा चाहिँ एउटा छ, धेरैले भनेका छन् यो कुरा।
के छ डाक्टर साहब?
त्यहाँ राजाले आफू कुरा गर्दाखेरि पृथ्वीनारायण शाहको त उहाँले यसो गरिबक्छु या त भनेको छ, उहाँले हामीबाट यो महसुस गरेछ भनेको छ।
हो
उहाँले कहीँ पनि मैले गरेको छ, म भन्ने शब्द छैन त्यहाँ, राजाको भाषा प्रयोग भएको छ त्यहाँ, हो कि होइन?
हो हो
त्यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। उनले त्यहाँ के सङ्केत दिएका छन् भन्न सक्दिनँ, त केही न केही कतै न कतै कहीँ न कहीँ आशाको झिल्को नदेखिकन देशभित्र होस् या बाहिरबाट होस्, कुनै न कुनै किसिमको राजालाई समर्थन भित्र या बाहिरबाट नदेखिकन राजाले हामीबाट यसो गरिबक्सेको छ भन्ने चाहिँ थिएन, भन्ने चाहिँ छ।
हजुर हजुर
त्यसैले राजाले हामी हामी भन्ने शब्द प्रयोग गरेको मलाई लाग्छ त्यो यो भाषणमा सबभन्दा महत्त्वपूर्ण कुरा त्यो थियो। अरू पनि उनले ओभरअल कुरामा गरे, जेनरल कुरा गरेका हुन्, त त्यो चाहिँ नि सङ्केत राम्रो दिएको चाहिँ हामीबाट यो विचार भएको त्यस्तो खालको दिएको छ।
हजुर। यो हामी भनेपछि समग्र रूपमा आम नेपाली जनता अथवा नेतृत्व अथवा हामी पूर्व राजाहरूले पनि भन्न खोजेको बुझ्ने कि कसरी बुझ्ने डाक्टर साहब? मात्रै
के बुझ्छ भनेदेखि हामी भनेपछि उनले के झल्कायो भनेदेखि तपाईँले मलाई भूतपूर्व भूत भन्नुभएको छ, तर म भूत भइसकेका छैन, म भूत भएको छैन। हो, पञ्चायतको कालको चाहिँ नि म राजा नहुला, तर म जनताको नजरमा र अब त आउँदाखेरि, अबसम्म आउँदाखेरि विदेशीको नजरमा पनि म भूत चाहिँ भएको छैन। तर उनले यो पनि भने हामी विदेशीको चाहिँ नि मातहतमा हामी चल्ने होइन नि, त्यो पनि उनले भने, पृथ्वीनारायण शाहले भनेका थिए नि हामी हो, त्यो भनेको छ त्यसले।
शान्ति थलो बनाऊ, कसैको रणमैदान होइन भन्नुभएको छ।
तर अब उनले बुझेका छन् कि चाहिँ नि म अब नेपालमा चाहिँ नि म अछुतो पनि छैन र म चाहिँ नि अब पञ्चायतको कालको राजा नभए पनि मलाई चाहिँ जनताले यसो हेर्दाखेरि सङ्केत चाहिँ नि मलाई छ कि चाहिँ नि मलाई आज राजा एक्सेप्ट गर्न, अब कुन किसिमको राजा भन्न सक्दैन, मलाई जनताले एक्सेप्ट गरेको छ है भनेर त्यो झिल्को चाहिँ उनले दिएका चाहिँ छन्, हामी हामी भनेर
हजुर हजुर डाक्टर साहब, पूर्व राजा ज्ञानेन्द्र शाहले यत्रो समय भयो त्यति सार्वजनिक भिडियो मार्फत अभिव्यक्ति नदिरहेको सन्दर्भमा एकाएक उहाँको भिडियो सन्देश पनि आयो। उहाँ अगाडि भुटान भ्रमण जानुभयो, पछाडि लखनऊ जानुभयो, भारत भ्रमणसँगै अब राज संस्थाको लागि पूर्व राजा ज्ञानेन्द्र शाह पनि स्थापित हुन्छ, जनताले चाहन्छन् भने म तयार छु भन्ने खालको भिडियो सन्देश आयो अथवा एउटा कर्मकाण्डी रूपमा उहाँले पृथ्वी जयन्तीलाई सम्झेर देशवासीका नाममा सम्बोधन गरौँ भनेर भनेको सन्देश मात्रै हो?
नै उहाँले त्यो मौका पाएर गरेको हो। पृथ्वीनारायण शाहको जयन्तीमा राजाले बोल्नु राम्रो पनि आफ्नो आफ्नै वंशज हुन्, मैले पनि मेरो पुर्खाहरूको कुरा गर्न पाउँछु नि, उनले पनि गर्न पाउँछन्। त्यो मौका छोपेर चाहिँ नि आजको देशको परिस्थिति पनि र आफ्नो पनि के सोच छ भने दिएको छ। त मलाई जस्तो लाग्छ कि नि भारतले पनि अहिलेसम्म नेपालमा चासो राखेको छैन हालसालमा।
चाइनिजको यिनीहरू चाइनिजको भइसक्यो भन्ने परेको थियो। अहिले जुन यो उनको भारत भ्रमण, भुटानको भ्रमण सबै हेर्दाखेरि चाहिँ नि सायद भारतले पनि आखिर नेपालमा हामी चुप लाएर बस्यौँ त चुप लाएर बसिरहनु हुँदैन पो रहेछ कि भन्ने परेको छ कि भारतलाई भने जस्तो मलाई लागेको छ यहाँ।
हजुर हजुर
त्यसो हो भने भारतले पनि सायद नेपालमा चाहिँ नि राजालाई कुनै स्पेस देऊ न त, लोकतन्त्र लोकतन्त्र हो, राजालाई सेरेमोनियल कुनै स्पेस देऊ न भनेर त्यस्तो केही सङ्केत दिन भारतले पनि दिन खोजेको छ कि, त्यो पनि मलाई लागिरहेको छ।
हजुर
जसरी चाइनाले ओलीले देउवासँग मिल्दाखेरि पनि आशीर्वाद दिएर पठायो नि त, कम्युनिस्ट कम्युनिस्ट मिले होइन नि, कम्युनिस्ट कङ्ग्रेससँग मिले हो, उसले त्यही पनि चाइनाले एक्सेप्ट गर्यो। त्यस्तै गरेर मलाई चाहिँ इन्डियाले पनि होइन, राजाले पनि सेरेमोनियल राजा भए पनि उसलाई स्पेस देऊ कि ऊ पनि आखिर पोलिटिकल त्यस्तो 250 वर्ष गरेको छ, नेपालबाट भागेको छैन, नेपालको सम्पत्ति बाहिर पुर्याएको छैन, नेपालको हितको लागि बोलिरहेको छ। र राजाको एउटा कमसेकम त्यहाँ एउटा सेरेमोनियल मात्रै भए पनि स्थिरता के न के आउला कि भन्ने इन्डियाले पनि आशा होला कि उनीलाई डर के छ भने नेपाल ज्यादा अस्थिर भयो भने उनलाई पनि धक्का पर्छ। चाइनाले पनि त्यही हो, चाइना पनि दिक्क भएको छ कम्युनिस्टहरू, यहाँको कम्युनिस्टहरू मिल्नै सक्दैन उनलाई परिरहेको छ। इन्डियाले पनि छ ज्यादै अस्थिर भन्दा ओपन बोर्डर छ, यहाँ धेरै अस्थिरता भयो भने यहाँ त इन्डियामाथि हानि हुने यहाँ थलो बन्न सक्छ, त्यहाँको आतङ्ककारीहरू यहाँ थलो बनाउन सक्छन्। त्यसैले इन्डियाले पनि डर चाहिँ छ कि स्मग्लिङ त्यही हिसाबले हुन्छ, हात हतियार ओसार पसार त्यही हिसाबले हुन्छ, इन्डियाले पनि डर छ। त्यसले इन्डिया पनि चाहन्छ कि यहाँ स्टेबल गभर्मेन्ट होस् र गभर्मेन्ट जो चाहिँ नि हाम्रो पनि अलिकति हाम्रो पनि हित चाहने सर होस्, हामी नेपालको हित चाहन्छ भने हाम्रो पनि हित नेपाली हेरिदियोस्, त्यो खालको उनीहरू चाहन्छ। अब हेर्दाखेरि उनीहरूले परेको छ कि नेपालले अहिले हाम्रो हित हेर्दैन, चाइनाको मात्रै हित हेर्छ, त्यो परेको छ उनलाई।
हजुर
कि हाम्रो परराष्ट्र नीति त्यस्तै त्यही दिशामा गएको देखिन्छ। अहिले ओली सरकार र प्रचण्डहरू आएदेखि भारतलाई त्यो डेफिनेटली मन त परेको छैन, उसले केही गरेर पनि सकेको थिएन, उसले गर्न खोजेको पनि थिएन। अहिले राजाको यसमा चाहिँ नि मेबी राजाले चाहिँ स्पेस दियो भनेदेखि अलिकति स्थिरता पनि हुन्छ, मेबी हाम्रो अलिक हितमा नेपाल जान्छ भन्ने आशा चाहिँ होला।
हजुर
तर राजाले पनि हाम्रो क्लियर गरेका छन् कि नेपालमा विदेशीको रणभूमि हुनु हुँदैन, यो पनि पक्का छ। त्यसैले नि यो अलिकति अलिकति सङ्केत चाहिँ यहाँ पाएको छ, तर कतिपय हस्तक्षेप हुन्छ भन्ने कुरा होइन।
हजुर। डाक्टर साहब, उहाँले भिडियो सन्देश मार्फत पूर्वराजा ज्ञानेन्द्र शाहले नेपालमा यति बेला सुनको कमण्डलु थापेर अरूसँग भिख माग्दै सिपको दुरुपयोग गर्ने काम भइरहेको उल्लेख गर्नुभएको छ। यो बडो यसलाई धेरै मान्छेहरूले चर्चा गरेका छन् यो शब्दलाई लिएर।
सत्य कुरा हो नि। आफ्नो चाहिँ नि आफू यहाँ चाहिँ पैसा कमाउनु छ कमाएको चाहिँ लुट्नु छ लुटेका सुनकै चाहिँ नि कचौरा लिएर पाएका छन्। हेर्नु त, आफ्नो चाहिँ सुनको कचौरा छ, हिराको गहना होला, यिनले त कति कमायो भने कति पैसा कहाँ कहाँ पुऱ्याएका छन् भन्नुहोस् त। अहिले यहाँ हाम्रो सत्ता चलाउनेहरूले हामीले देखिसक्यौँ। हेर्दै सुन, काम्बोडियामा अरबौँ, दुबईमा अरबौँ, हङकङमा अरबौँ, र सोझै अमेरिकन कोर्टमा भनिसक्यो यानि दुबई र हङकङमा चाहिँ नि पैसा चाहिँ नेपाललाई घुस दिनलाई दिएको पैसा, ब्राइबरीको पैसा भनिसक्यो। भनेदेखि कति अरबौँ यिनीहरू कमाएको भन्दा त्यो सुनको त उसले राजाले भन्ने नै भयो नि। हो, आफूको लागि त सुन भयो, तर हाम्रो मुलुकको लागि चाहिँ भिखारी भयो। सो देखियो राजा सङ्केत चाहिँ तिमीहरू कति मोटायो र मुलुक कति चाहिँ गरिब हो। उल्टो पृथ्वीनारायण शाहले भनेको बिल्कुल उल्टो भइरहेको छ भने उनले सङ्केत गरे। पृथ्वीनारायण शाहले के भने जनता मोटा भया भया राजा मोटा हुन्छ भनेर चाहिँ, जनता मोटो भयो भनेदेखि राजा मोटा हुन्छ, जनता गरिब हो भने राजा गरिब हुन्छ। त्यो त अहिले त प्रत्येक भएको छ नि। अहिले त उनीहरू मोटाएका छन्, तर अहिले उनी राज्य गर्नेहरू मोटाएका छन्, जनता त मोटाएको छैन नि। जनता त भोकमरीमा मरेको छ, भ्रष्टाचारमा मरेको छ, माने यो महँगीमा मरेको छ, विदेशमा जान परेको छ। अहिले म देख्छु कि नि रेमिटेन्स यति भित्रियो भने सरकार दङ्ग परेको छ। हो, पसिना रगत र लासको त्यो रेमिटेन्स हो, हामीले कहिले बिर्सिनु हुँदैन। नेपाली त आँखाबाट आँसु चुहाएर त्यो रेमिटेन्स खर्च गर्नुपर्ने हो, किनभने त्यसमा रगत छ, पसिना छ, दुःख छ, किन परिवार छोड्नु परेको छ र त्यसमा लास पनि छ। यो सबैको त्यो रेमिटेन्स हो। त्यो रेमिटेन्स पनि चलाउँदाखेरि यहाँ हामीले चाहिँ आँखाबाट आँसु चुहाउनु पर्छ, हामीले त्यो पैसा खर्च गर्दाखेरि।
हजुर। अब साझा घर नेपाल, साझा थर नेपाली भन्ने विचार राख्दा नै राष्ट्र निर्माताको आकांक्षा पुरा हुन्छ भन्ने पनि उहाँको भनाइ छ।
एकदम ठिक हो, एकदम साझा थर नेपाली बिल्कुल ठिक हो। यहाँ त के त माओवाद, तपाईँ पोलिटिकल पार्टी जोइन, तपाईँ आज पोलिटिकल पार्टी जोइन नगरे त कुनै पद पाउनुहुन्न, मामुली पुलिसको सानो पद पनि नपाउनुहुन्न, कर्मचारीको सानो पद पनि पाउनुहुन्न। अब आजै देख्नुहोस् न, पुलिसका चाहिँ कतिवटा दौडिरहेको छ एसएसपीको लागि, सबै पोलिटिकल चाहिँ नि उसमा क्याम्पेन गरिरहेका छन्।
आइजीहरूसम्म पनि चाहिँ पोलिटिकल क्याम्पेन गर्छ सुनेको छ हामीले। भनेदेखि चाहिँ यहाँ त कम्प्लिटली पोलिटिक्समा त चुर्लोमा छ। अनि के चाहिँ नि म तपाईँ नेपाली होइन, म त फलाना पार्टीको, म फलाना पार्टीको, त्यो पो भएको छ। तर हामीले पनि भनेको छौँ नेपालवाद चाहियो, नेपाली चाहियो, नेपाली र नेपालवाद, राष्ट्र राष्ट्रियता झल्काउने हामीले व्यक्ति चाहिएको छ। राजाले ठिक भनेका छन् कि चाहिँ नेपालीको थर भने नेपाली, म बाहुन छेत्री यो त्यो होइन, म आचार्य दीक्षित, म श्रेष्ठ, म तामाङ, म गुरुङ होइन, म नेपाली हुँ भने त्यो भावना आउनु पर्थ्यो र त्यो थियो पनि, एक जमानामा त्यो थियो, आज त्यो छैन। आज त हामी गुट गुटमा हामी गयौँ।
हजुर
त्यो चाहिँ के को उपज भयो भनेदेखि त्यो चाहिँ जनयुद्धको जनआन्दोलनको उपज पनि भएको हो त्यो। तर त्यहाँ चाहिँ के छ, उपेक्षित जनताले आफ्नो चाहिँ अब इज्जत सम्मान पाउन भनेर पनि त्यो कुरा उठाएको चाहिँ हो।
हजुर
जे भए पनि आज त्यो अगाडि बढ्दा बढ्दा विभाजनतर्फ जान आँटिसक्यो, त्यो राम्रो भएन।
हजुर
सम्मान दिनु, उत्थान गर्नु, पहिचान दिनु एउटा कुरा थियो, दिनु या लिनु, दिनु त कहाँ लिनु, त्यो राम्रो कुरा थियो।
हजुर
त त्यसबाट विभाजनतिर जानु चाहिँ हुँदैन थियो। राजाले त्यही झल्काएको चाहिँ भइगयो, सम्मान सबै दिउँ लिउन्, तर नेपाली आफूलाई नेपाली भनेर बस्नु। यहाँ त के छ, पिआर कसको छ, शरीर यहाँ छ, मन त नेपाली मन त उता पुगिसक्यो, होइन, जागिर छोड्ने बित्तिकै उनीहरू भाग्छ उता, परिवार उतै छन्। सो आज नेपालीको मन नेपाली छैन। राजाले त्यही झल्काएको थियो, नेपाली थर राख आफूलाई, नेपाली मन बनाऊ भनेको कारण थियो।
हो हो। नेपालीहरूले आफ्नो क्षमतालाई चिन्न नसकेको सँगै विदेशी भूमिका नीति र दर्शन नेपालीलाई नचाहिने समेत उहाँले बताउनु भएको छ।
ठिक कुरा। हामीले यहाँ आखिरमा चाहिँ नि यति हाम्रो चाहिँ नेताहरू यहाँ कम्युनिस्ट नेताहरू चाइना किन धाए? यो 6 महिनाको अन्तरमा 10-12वटा चाहिँ नि शीर्षस्थ नेताहरू चाहिँ किन चाइना धाए त? किन, के को लागि धाएको त? सिक्न गएको, मन्त्रालय लिन गएको, एडभाइस लिन गएको, मुलुक यसै हाँका बनेर गएको, पैसा लिन गएको, केही त होला नि। त्यसै खालि भेट हेलो हाई गर्दा गएको होइन होला भनेदेखि किन त? पहिले यो दोष यहाँका कङ्ग्रेसलाई लाग्थ्यो नि, तिमीहरू इन्डिया गयो, इन्डियामा चाहिँ नि इन्डियामा बेच्यो हामीलाई भन्थ्यो नि। तर कम्युनिस्टले के गर्छ, गएको 6 महिनामा चाहिँ 12-13जना पुगे नि त उहाँ, के को लागि त? ओली त आखिरमा ओली गएका छन्, के को लागि त? त्यसले राजाले भने त्यही हो, हाम्रो आफ्नो स्ट्रेङ्थ हामी बुझेनौँ र स्ट्रेङ्थ कसरी बुझ्यौँ? सबै पलायन यिनीहरूको दुष्टाइनीका पलायन सब भइसक्यो, कल कारखाना खुल्दैन, खेत किसानमा मल पाउँदैनन्, अनि को बस्छ त? सुन बताउँ एउटा कुरा तपाईँलाई,
हजुर
हालसालमा मेरो कोही परिवार यहीँ ललितपुरको करिब 60-30 किलोमिटर पर गाउँमा गएका थिए। गाउँमा, त्यो गाउँमा केटाकेटीहरू पढ्ने हो कि, एउटा त्यहाँ सोद्धाखेरि एउटा केटाकेटी पनि हामी नेपालमै बस्ने भन्दैनन्, कि रोजगारमा जाने कि पढ्न विदेश जाने, नेपालमा बस्नु पनि एउटा विद्यार्थीले भनेको छैन। भने मतलब आज युवाहरूमा त्यो अवस्था, किनभने नेपालमाथि फेथै यी कुलाङ्गारहरूले फेथै हाम्रो उडाइदिए, विश्वास मुलुकमा उडाइदिए।
हजुर
राजाले त्यही सङ्केत गरेको छ।
हो
अनि हो कि होइन भन्नुहोस् मलाई? विद्यार्थीहरू आज एउटा कुनै कलेज जानुहोस्, सबैको चाहिँ नि भइसकेको छ, अप्लाई 10-12 युनिभर्सिटी अप्लाई गरेका छन्, पाउनु नपाउनु भिन्दै कुरा, कतिले स्कलरसिप पाउँछ।
हजुर
त्यसै कारण भने विश्वास मुलुकमाथि भएन। आजभन्दा 50-60 वर्ष अगाडि हामी जब भर्खर आयौँ नि पढेर, बाहिर जान्थे, हामी डक्टरी पढ्न जान्थे, इन्जिनियर सबै आरामै फर्केर आउँछ कि नेपालमा विश्वास थियो, नेपालमा हामी केही गरौँ, नेपालमा राजकाज ठिक चलाएको छ, हो पोलिटिकल हामी त्यति हामी डेमोक्रेसी नभए पनि तर माने सुशासन चाहिँ छ, डेमोक्रेसी छैन सुशासन त थियो भनेदेखि आज हेर्नुहोस् त सबै कसैलाई व्यापारीलाई कोट्याउनुहोस् के गर्ने यहाँ, विद्यार्थीलाई गर्ने म त्यहाँ बस्ने होइन भने युवालाई सोध्नुहोस् के खान बस्ने यहाँ, हाम्रो त्यस्तो दुःख दिएको छ।
हजुर
आज मात्रै पेपरमा छ, समाचार पत्रमा छ कि चाहिँ नि कुनै अड्डामा चाहिँ नि घुस नखुवाइकन यति काम हुँदैन भनेको छ। आज पेपरमा फ्रन्ट पेजमा दि समाचार पत्रमा दिएको छ, कुनै अड्डामा एउटा यति पनि अड्डामा भनेर चाहिँ अड्डाहरू त घुसखोरको चाहिँ नि उनी भइसक्यो।
त्यो सरकारका प्रवक्ताले समेत प्रधानमन्त्रीले म घुस खान्न, घुस खानेको अनुहार हेर्दिनँ भने पनि जनताहरूले दिइरहनु परेको छ, त्यो अवस्था छ भने भन्दै त हुनुहुन्छ।
होइन। प्रधानमन्त्रीले एकचोटि चाहिँ आफू चाहिँ नि भेष लुकाएर, हुन त उनीलाई भेष त्यति पुड्का छन्, केही खास भेष पनि लुकाउनु पर्दैन, तर कमसेकम नचिनिने गरिकन केही काम त गरौँ न, अड्डामा जाउँ न अनि हेरौँ न। अब अहिले अध्यादेश पास केमा गऱ्यो भने कर्मचारीले 7 दिनभित्र काम पुरा गर्नु, यो त पहिलेको नियम कानुन छ, त्यहाँ कहीँ लागु भयो?
हो
एउटा यो अहिले जो अध्यादेश पास गरे नि
हो, संसद छले अध्यादेश ल्याउन मिल्छ त डाक्टर साहब? यो जुन अध्यादेश रातारात अध्यादेशको लागि दौडधुप छ,
एकदम मिल्छ। यो त ओलीको तानाशाही प्रवृत्ति हो नि त। पहिले पनि संविधान सभा हामी हाम्रो संसद विघटन गरे, पहिलोचोटि त मैले पनि भने गल्ती हो, दोस्रो विघटन गरे, के देखिन्छ ओलीको आफ्नो अहिलेको उनको पार्टीको भीमरावले निष्कासन, माधव नेपाल बहिर्गमन, अब भूषाल पनि उता भन्दाखेरि के अब अहिले चाहिँ यिनीहरूले अर्को ग्रुपलाई चाहिँ फेरि सस्पेन्ड।
हो संसद विघटन।
ओलीको तानाशाही प्रवृत्ति, कम्युनिस्ट प्रवृत्ति रहेछ, त्यो ढाकछोप रहेछ लोकतन्त्रमा।
हजुर
त्यो लोकतन्त्र त्यहाँ ओढ्नी ओढेर भित्र चाहिँ पुरा तानाशाही चलेको छ। यस्तोमै तपाईँलाई है कसले इन्टरभ्यू भनेको थिएँ, यो तानाशाही पनि पार्टीमा जुन देखियो त्यो उम्रेर मुलुकलाई खान्छ है यसले भनेको थिएँ।
हो,
नभन्दा अहिले अध्यादेश ल्याए पार्लियामेन्ट हुँदा हुँदै हुँदा पार्लियामेन्टले के पो काम गर्छ त्यो पनि होला। पार्लियामेन्टले काम गरेकै छैन, पार्लियामेन्ट खालि बन्दको बन्द या काम हो हल्ला मात्रै गर्छन्, हा हा गरेका छन्, हाजिर गरेका छन्, अब टाप खसाएको छ होइन, हा र हि हाजिर गर्यो हिँड्यो, हा हि त्यही गरेका छन्। त्यसले पार्लियामेन्ट चलेको छैन। अध्यादेश अहिले आउनु अन्याय कुरा थियो, तर ओलीले आफ्नो प्रवृत्ति चाहिँ देखाएको चाहिँ म आफ्नो पेरेर म अगाडि बढ्छु, जसले जेसुकै भन्नु, यो प्रवृत्ति राम्रो भएन। यो प्योर कम्युनिस्टको चाहिँ यो प्रवृत्ति हो। कम्युनिस्ट पनि उग्र कम्युनिस्टको यो प्रवृत्ति, किनभने ओली कम्युनिस्ट हो, प्रचण्ड कम्युनिस्ट।
हजुर
यिनीहरू त पार्लियामेन्ट उनीहरू यो खालको डेमोक्रेसी उनीहरूले मान्दैन नि त, त्यो नमान्ने हो नि त। तर ओलीले पनि के झल्काइदियो भनेदेखि यो डेमोक्रेसीमा पार्लियामेन्ट कामै लाग्दैन भनेर ऊ देखाइदिएको छ। म पनि त्यही भन्दैछु, यो पार्लियामेन्ट काम लाग्दैन, हामी अर्को सिस्टममा जाउँ, म पनि त्यही भन्दैछु। सो ओलीले त मेरो पो पुष्टि गरिरहेको छ नि त्यहाँ।
हजुर। डाक्टर साहब, यो प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवृत्तिलाई लिएर धेरै चर्चाहरू भएका छन्। एकाएक संसद छलेर अध्यादेश ल्याउने कुरा, अब यो राजनीतिक घटनाक्रम हेर्दाखेरिमा उहाँको एउटा पार्टी नै विद्रोह गरेर अर्को पार्टी बनाएको छ, भीम रावललाई कारबाही, यहाँसम्म आउँदाखेरिमा उहाँको राजनीतिक भविष्य, उहाँको कार्यशैलीलाई लिएर प्रश्न उठिराखेका छ नि।
हो हो या उहाँले आफूलाई पावरफुल शक्तिशाली भन्ठान्नु भएको छ। उहाँ बुझ्नुहुन्न कि उहाँको पार्टी कमजोर हुँदै गइसक्यो, जनताले उहाँमाथि प्रश्न चिन्ह गरिसके, प्रश्न उठाइसके। उहाँले भन्ठानेछ म यति पावरफुल छु, त उहाँले बुझ्नुमा कि पार्टी बलियो भए पनि उहाँ बलियो हुन्छ, पार्टी कमजोर भयो भने उहाँ कमजोर, जति उहाँले फुइँ गरे पनि उहाँ बलियो हुँदैन। हेर्नुहोस्, एक जमाना थियो कङ्ग्रेस पार्टीलाई प्रतिबन्ध, कम्प्लिट प्रतिबन्ध थियो, अराष्ट्रिय तत्त्व भनिन्थ्यो।
हजुर
त्यो जमानामा बीपी कोइराला केही न केही बिचरा मामुली मान्छे जस्तो भए बस्नु भएको थियो, रोगी हुनुहुन्थ्यो, तर उनको पार्टी अन्डरग्राउन्ड भए पनि यति शक्तिशाली थियो कि बीपी कोइरालाको चाहिँ नि कसै कुरा छुन सक्दैन थियो। त्यो अवस्था थियो बीपी कोइराला। भनेको त पार्टी बलियो, चाहे अन्डरग्राउन्डै पार्टी भए पनि पार्टी बलियो भयो भनेदेखि त्यो नेता बलियो भयो, त पार्टी कमजोर भयो भने त्यो नेता कमजोर भयो। जस्तो अहिले ओलीको पार्टी कमजोर हुँदै गइसक्यो, निष्कासन गरेको छ, सस्पेन्ड गरेको छ, चोइटिएर गएका छन्। यो ओलीले भनिरहेको छ यसो यसो गर्दाखेरि म शक्तिशाली छु, होइन, पार्टी कमजोर भयो, ओली कमजोर हुन्छन्। पार्टी यसै गरेर चल्यो भनेदेखि पार्टीले इलेक्सन अब राम्रो नतिजा ल्याउन चाहिँ सक्दैन।
हजुर, भनेपछि उहाँको यो अहिलेको समीकरणमा काङ्ग्रेस पनि असन्तुष्ट भइसकेको छ भन्ने कुरा पनि आएको छ। डाक्टर साहब, के भने प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको विषय पनि 2087 सालमा पुर्याउनु भएको छ, जुन कुरालाई लिएर काङ्ग्रेस पनि असन्तुष्ट छ। भनेपछि आयु कम छ, यो समीकरणको अब ढल्दैछ, विपक्षीहरूको दौडधुप पनि चलिराखेको छ फेरि यो बिचमा।
त्यो मलाई के लाग्छ, यसो यसमा त दुईवटा कुरा छ। संशोधन के संशोधन गर्ने? कङ्ग्रेसहरूको विचारमा के देख्यो भने एकल हामीले सरकार चलाउने अवस्था आउने गरिकन हामीले संशोधन गर्ने, मतलब हामीलाई नै फाइदा होस्, माने पार्टीहरूलाई फाइदा होस्, जनतालाई फाइदा हेरेनन्। सो संशोधन के गर्ने? अनिखेरि फलानालाई चाहिँ नि माने उपराष्ट्रपतिलाई चाहिँ नि त्यहाँको अप्पर हाउसको चेयरम्यान बनाउने, यो त कुनै हामी जनतालाई फाइदा छैन त्यसमा त। त मुख्य कुरा के हो भनेदेखि पार्टीले एकल सरकार चलाउँदाखेरि हामी नेपाल हेरिसक्यौँ कस्तो हुँदो रहेछ, फाइदा त त्यहाँ पनि देखिएन।
हजुर
अब अहिले मिलेर जाँदाखेरि पनि हुँदो रहेछ, त्यो पनि देखिन्छ। भनेदेखि संशोधन त्यतिको लागि मात्रै गर्नु चाहिँ कामै छैन। तर हामीले सोचे अनुसार संशोधन पुरा टोटल संशोधन यो संसदीय व्यवस्थाकै चेन्ज गरेर लोकतन्त्रलाई बलियो पार्न अर्को लोकतन्त्रभित्र पद्धति नै ल्याउने हो भनेदेखि त्यो काम लाग्छ। र ओलीले पनि ठिक हो, अहिले हामीले चेन्ज गर्ने गएर के गर्ने, दुई तिहाई चाहिन्छ, दुई तिहाईमा प्रचण्ड पनि चाहिन्छ, रबि लामिछाने पार्टी पनि चाहिन्छ।
हजुर
अब पुरा दुई तिहाई नै चाहिन्छ भने त पार्टी चाहियो हेर्नु, सबै धेरै पार्टी मिल्नुपर्छ। अब त्यो गर्ने अवस्था छैन, ओलीले देखिसक्यो, ओलीले त मभन्दा बढ्ता बुझ्छ, त्यो हिसाबले त चलखेल त मभन्दा बढ्ता बुझ्छ। त्यसैले उसले भनेको ठिक हो चाहिँ, उसले के सङ्केत दियो भने हामी जितेर आउँ, हामी जितेर यति मत ल्याउँछ, अरे हामी संशोधन गर्ने, त्यो देखाउनु खोज्या त्यो चान्स त ओलीको छैन, ओली बाबुको त्यो चान्स चाहिँ छैन।
हजुर हजुर
तर हो उसले यो झल्काएको थियो नि अहिले संशोधन भनेर के गर्ने, हुनु गर्न सक्दैन। तर मेरो भनाइ यी सबै गलत छन्। यिनले संशोधन भन्दाखेरि किन मुलुक अहिलेसम्म 80 वर्ष हामी किन यति दुःख पाएर बसेका छौँ, किन यो मुलुक यो अवस्थामा छ, आज पनि हामी स्थिर सरकारको कुरा गर्दैछौँ, प्रगति भएन, राजालाई त्यो बोल्न परिरहेको छ, किन भयो भन्दाखेरि एउटै कुरा छ कि यो संसदीय व्यवस्था करप्सन मौलाउने थलो बनिदियो, हुन नहुने थियो।
हजुर
तर नेतागण, हाम्रा कुहिएका नेतागणको कारणले संसदीय व्यवस्था भ्रष्टाचार मौलाउने र उब्जाउने थलो बनिदियो र भ्रष्टाचारले नै त्यो संसदलाई फेरि मलजल दिएको छ।
हजुर।
त्यही यो अब सिस्टम हुँदै हुँदैन, हामीले अर्को सिस्टममा जानुपर्छ। लोकतन्त्र बचाउने हो भने हामीले बचाउनै पर्यो। लोकतन्त्रमा संसदीय व्यवस्था मात्र होइन, कार्यकारी पनि छन्, हामी कार्यकारीतिर जानुपर्छ। र मेरो विचारमा संशोधन गर्ने भए त्यही गर्ने हो, अरू यो टालटुल गरेर कामै छैन, यो व्यवस्था चल्नै सक्दैन।
भनेपछि अधिनायकवादतिर गयो, रातारात अध्यादेश ल्याएको विषय भनेर राजसभाका नेत्रीहरूले भनिरहेका छन्।
ठिक कुरा हो। मैले भने त भर्खर पनि ओलीको भित्र कम्युनिस्ट पनि रहेछ, संसद विघटन गर्दाखेरि त्यही विचार थियो, तर त्यही पनि हामीले भन्टाने मिस्टेक भयो। अहिले आएर उसको पार्टीभित्र हेर्दाखेरि तानाशाही भन्छ, तानाशाही भने उनको लागि कम्युनिस्ट नै हो, राइटिस्ट तानाशाही त होइन। यो त उही स्टालिनको प्रवृत्ति, लेनिनको प्रवृत्ति, त्यो हिसाबले आइसकेको छ, माओको प्रवृत्ति होइन। त्यस्तै ओलीको अहिले तानाशाही, उसले जुन राष्ट्रसभाको उनले नेतृत्वले भनेको छ बिल्कुल ठिक भनेका छन्। ओलीमा कम्प्लिट तानाशाहीपन देखिएको छ। तर अगर राष्ट्रिय स्वतन्त्र पार्टी त्यो भनेको छ भनेदेखि उनको पार्टीमा भने त पक्का पक्की उनको पार्टीमा पनि तानाशाहीपन नै चलेको छ। किनभनेदेखि मुकुल ढकाललाई आउट, ढक कुमारलाई आउट, आफूले चाहिँ केही पनि नहुने, त्यो पनि हो चलेको छ नि।
डाक्टर साहब, अब हुन त थोरै लेट भयो आज। पृथ्वी जयन्तीको अवसरमा राप्रपा र राप्रपा नेपालले चियापान कार्यक्रमको आयोजना गरे। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत धेरै शीर्षस्थ नेताहरू चाहिँ हिजो चियापान कार्यक्रममा पुगे। पृथ्वी जयन्तीमा शालिग भत्काउनुपर्छ पृथ्वीनारायण शाहको भन्ने नेताहरू दिव्य उपदेश मान्नुपर्छ भन्दै हिजो पुगे, माल्यार्पण पनि गरे, राष्ट्रपति रामचन्द्र पौडेल पनि पुग्नुभयो। यसलाई कसरी हेर्ने?
अवसरवादीहरू पहिले उनले पृथ्वीनारायण शाहको स्ट्याचु भत्काउनुभन्दा अनर्थ कुरा थियो। जसले नेपाल बनायो, जसले नेपाल आज नेपाल बनाए पहिचान गरेका छौँ, त्यो बनाएको पृथ्वीनारायण शाहले स्ट्याचु भत्काउँछु भन्नु त्यो अन्यायपूर्ण कुरा थियो, त्यो नचाहिने काम गरेका थिए। अब त्यो चाहिँ नि सच्चे छन्, तर अहिले भनौँ चाहिँ नि त्यो पछताउबाट होइन कि अवसरवादी हो। अब चाहिँ नि कोसँग कुन बेला मिल्नुपर्छ, आखिर राप्रपासँग पनि एकचोटि मिलेर सरकार बनाउनु परेको छ नि।
हो हो
त्यो यो त त्यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट, राष्ट्रिय प्रजातन्त्र पार्टीको 15 सिट, यसको चमत्कारको कुरा हो त्यो। यो उनीहरूलाई चाहिँ त्यो 15 सिटले डोराएको हो, कुनै मेलमिलापले डोराएको चाहिँ होइन, 15 सिटले डोराएको हो। 15 सिटको चाहिँ अवसरवादीपनले चाहिँ डोराएको, उनलाई 15 सिटको लोभले डोराएको हो, यिनले चाहिँ अरू कुरा डोराएको होइन।
हजुर।
उनी कुनै अब त्यहाँ गएर राजावादी भए पनि होइनन्, हिन्दू राष्ट्र ल्याउन गएका पनि होइनन्, त्यो 15वटा सिटको चाहिँ नि लोभले उनीहरू त्यहाँ पुगेका उनीहरू केही पनि होइन।
ए 15 सिटको लोभ मात्रै हो यो?
15 सिटको लोभ मात्रै हो। 15 सिटको लोभमा कुन बेला
मनमा पृथ्वीनारायण शाहप्रति कुनै सद्भाव त छैन।
न पटक्कै हो, यो असम्भव। त्यो जसले भत्काउँछु, शालिग भत्काउँछु त्यो भन्ने व्यक्तिहरू तिनीहरूको मनुष्य चेन्ज भएको छैन हो, अवसरवादी भएका छन्। अब त्यो बेलामा अवसर थिएन, अहिले अवसर छ, अवसर फाइदा उठायो, त्यति मात्रै हो।
हजुर। अहिले पछिल्लो समयमा माओवादी र एमालेको राजनैतिक प्रतिवेदन प्रस्तुत भयो, तर आधा जसो समय चाहिँ माओवादीले एमालेलाई गाली गर्न, एमाले माओवादीलाई गाली गर्नमै खर्च नि डाक्टर साहब। यो के हो? सत्तामा हुँदाखेरिमा सँगै पाइलट जहाज उडाउने दुई पाइलट बन्ने भनेका नेकपा बनेको इतिहास पनि छ माओवादी र एमालेको।
यिनको
अहिले उनीहरू एकले अर्कालाई दोषारोपण गरिरहेका छन्।
यो त उनको प्रवृत्ति नै हो, दोषारोपण गर्छन्। यो त यसो कोही नयाँ कुरा छैन, यसको टिका टिप्पणी म गर्दिनँ। त म कहाँ चाहिँ टिका टिप्पणी गर्छु भनेदेखि यिनीहरूले यत्रो प्रतिवेदनहरू दिए नि, जेन्युन विश्लेषण त्यहाँ गरेन।
हजुर
उनले विश्लेषण पार्टी पार्टीको कुरा होइन, सरकार चलाउने कुरा मात्रै होइन, एक्चुली यो सिचुएसन किन हामी कहाँ आयो, 7 सालदेखि अहिलेसम्म किन हामी अगाडि बढ्न सकेनौँ भनेर त्यो विश्लेषण सबभन्दा महत्त्वपूर्ण थियो। त्यो गरेको भएदेखि उनलाई झल झल झल्किन्थ्यो कि चाहिँ नि यो व्यवस्था चलेन, अब त्यसमा के गर्ने, त्यहाँ जानुपर्ने थियो। त्यहाँ त्यो चाहिँ नि कोही पनि जाँदैन कि त्यो गर्ने बित्तिकै के हुन्छ भने संसदीय व्यवस्था हट्ने बित्तिकै अब त्यहाँ लड्डु खान त एउटा व्यक्ति मात्रै हुने भयो, जितेर हुन त या प्रधानमन्त्री राष्ट्रव्यापी जिते पनि, राष्ट्रपति राष्ट्रव्यापी जिते पनि, प्रधानमन्त्री राष्ट्रव्यापी जिते पनि खान त एउटाले भन्यो भन्दाखेरि त्यो किन मान्छ, मान्दैन। सो यिनले जेन्युन मुलुक किन यो अवस्थामा पुगेछ भन्ने कुरा त्यो विश्लेषण नगरिकन प्रतिवेदन दिएका छन्। यस्तो प्रतिवेदनको अर्थै छैन। यो त बिल्कुल यो त रद्दीको टोकरीमा फ्याँक्दै हुन्छ, कामै लाग्दैन। यो आफ्नो निजीको लागि गरे मात्रै हो।
भनेपछि यो सत्तामा हुँदाखेरिमा चाहिँ काखी च्याप्ने, त्यसपछि दोषारोपण गर्ने नेपाली राजनीतिको प्रवृत्ति हो, संस्कार हो भनिसकेको छ।
या अहिले आएर त्यो प्रवृत्ति भएको थियो। यो 7 सालपछि त्यस्तो थिएन। 7 सालको टाइममा जो नेताहरू थिए त्यो नेताहरूको समयमा यस्तो थिएन। इनफ्याक्ट साँच्ची भन्दा पञ्चायतकालसम्म पनि यतिसम्म चाहिँ थिएन। थियो त राजाको कमसे डर थियो, त्यो यतिसम्म थिएन। अहिले त कम्प्लिटली माने जुन पार्टी पनि जुन पार्टीसँग सुत्न तयार छ कि कुरा त्यो हो। त्यो वृत्ति यहाँ अहिले आयो कि त्यो राम्रो कुरा भएन नि, त्यो ठिक भएन।
अब माओवादी भन्दैछ 84 दिनसम्म रविलाई थुनेको सरकारले लेखा समिति सभापति पोखरेल पत्नीलाई अदालतमा हाजिर भएका दिन छाडेको छ। ओलीलाई माओवादीको प्रश्न छ, यति ओम्नी गिरिबन्धु प्रकरण छानबिन गर्न संसदीय समिति गठन गर्ने आँट छ भनेर माओवादी सोध्दैछ।
होइन। अब माओवादी सोध्नेमा थिएन, गरेर देखाउ न। माओवादी पार्टी छ, सेकेन्ड थर्ड बिगेस्ट पार्टी छ, उसले गरेर देखाऊ। उसले यो ब्याकप्याक बोलेर के गर्ने? बोल्नमा सबै च्याम्पियन छन्, आदेश दिनुमा सबै नेपाली नेताहरू च्याम्पियन छन्, तर गर्ने कोही होइनन्, सबै आदेश दिने मात्रै छन्। अब विचार फ्याँक्ने, तिमी त पोलिटिकल नेता हो, तिमी त काम गर्ने हो, नीति निर्माण गरेर काम गर्ने हो, तिमीहरू जुनमा खालि वक्तव्य दिने कुरा होइन। गिरिबन्धु किन प्रचण्ड 3 चोटि त प्रधानमन्त्री भए, गिरिबन्धु यो उसको सेकेन्ड कालमा त आइसकेको थियो, किन नखोले? किनभने ओलीसँग मिल्नु थियो, किन खोल्छ? ओलीले त्यो जनमुक्ति सेनाको त्यो बजे आएको थियो, ओली त सरकारमा पुगिसकेको थियो, किन जनमुक्ति सेना खोलेनन्? किन उनलाई प्रचण्ड चाहिएको थियो? सी यो सबै टिट त मलाई नकोटा, म तँलाई कोटाउँदिनँ, यही हो कुरा। त्यति मात्रै हो। आफ्नो निजी स्वार्थमा मुलुकलाई डुबाउँदैछ यिनीहरूको। यी नेताहरूले मुलुकलाई मुलुक डुबोस्, हामी चाहिँ नि एकदम फर्स्ट आउँ भन्ने कुरा बिल्कुल। अहिले हामी पृथ्वीनारायणसँग कुरा गऱ्यौँ, अब महेन्द्रसम्म आइपुग्दाखेरि महेन्द्रसम्मले पनि के भनेको थियो भनेदेखि म मरे पनि मेरो देश बाँचिरहोस्, त्यो उनको वृत्त हृदयबाट आएको त्यो पुकार थियो, उनी कवि हुन्।
हजुर
र यहाँ अहिले आएर त अहिलेका यी दुष्ट नेताहरूमा के छ भने यो देश मरे पनि हामी चाहिँ नि फस्टाइराखौँ, यो छ अवस्था। त्यही नत्र पनि आज यत्रो पार्टीहरूले विश्लेषण गरेका छन् कि अब हामी अगाडि कसरी बढ्ने। नेपालको अवस्था भन्नु पर्दैन, आफ्नो पार्टीको मात्रै हो, सरकार कसले हाँक्ने मात्रै हो, उसले उसलाई गाली गलौज मात्रै गर्ने हो। तिमी त पार्टी हो ए, तिमी त राज्य चलाउने व्यक्ति हो, राजनीति भनिन्छ। त्यो किन डिस्कस गरेनौ कि नेपाल आज 7 सालदेखि अहिलेसम्म किन यो अवस्थामा छ भने किन तिमीहरू त्यसमा विश्लेषण गरेनौ? भ्रष्टाचार किन यस्तै मौलायो त्यो तिमीले किन भनेनौ? दण्डहीनता किन यस्तो भएको छ किन त्यो हिसाब गरेनौ? किन पलायन भयो मान्छेहरू त्यो किन गर्दैनौ तिमीहरू? किन चाहिँ नि यत्रो चाहिँ यो पीडितहरू झन्झन बढ्दो छन्, कहिले मिटर ब्याजी त कहिले सहकारी त कहिले बाढी पीडित त कहिले ऊ, किन पीडितहरू बढ्दैछन्? त्यो विश्लेषण गरेको कतै छैन, कतै छैन। यत्रो प्रतिवेदनमा सहकारीलाई कसरी चाहिँ पीडितहरूलाई कसरी चाहिँ राहत दिने भने कहीँ लेखेको छैन, कतै छैन त्यहाँ। खालि आफ्नै मात्रै कुरा छ, उसले उसलाई गाली गर्यो, त्यो गाली गर्यो एउटा सही छ, त्यो मतलब हाम्रो मतलब कुरा। तर मुलुक अगाडि कसरी लड्ने भनेको त एउटा टुक्रो छ, जनताको त आवाजै छैन, पीडितको झन् कतै पनि छैन। बरु पीडकलाई चाहिँ कसरी चाहिँ उसलाई दुःख दिएको छ कि छैन, राति किन उठाएको, किन योगा, त्यो कति कति आउँछ, हरेक नेताको मुखमा त्यही छ। तर त्यो पीडित बिचरा खान नपाएर मरेको छ, जिन्दगीभरको कमाइ चाहिँ सर्वस्व भएको छ, उसको बारेमा कोही बोल्दैन। यो अचम्म कुरा छ।
यो सहकारीको अध्यादेशले नै पीडितहरूको मलममा घाउमा मलम लगाउँदैन त्यसो भए।
कहाँको घाउमा मलम लगाउँछ, के कुरा गरे यिनले? त्यो मलम लगाउने गरे हो, यिनले एउटा झारा टार्ने काम गरेका थिए, बिल्कुल झारा टार्ने काम गरे, असम्भव छ। यो पीडितहरूले त पैसा पाउँछ भन्ठान्नु भएको छ, पैसै पाउँदैन। किन थाहा छ? कानुनमा के रहेछ भनेदेखि ठगी मुद्दासम्ममा पनि, ठगी मुद्दामा पनि मेलमिलाप गर्न सकिन्छ। जस्तो कसैले चाहिँ नि कोर्टको डिसिजन रहेछ, ठगी तपाईँले मलाई ठग्नु हो, तर तपाईँले मलाई पैसा फर्काउँछु भन्नु हो, तपाईँ जान पनि जेल हो, तपाईँले मलाई पैसा फर्काउँछु भनेपछि कोर्टले के भन्यो भनेदेखि ऊ आखिर कुरा त त्यही हो, यसले पैसा पाउने हो, उसले दिन्छु भनेपछि दिएपछि उसलाई किन जेल हाल्ने नहाल्ने भने सुप्रिम कोर्ट डिसिसन यो कहिले भएको रहेछ, ओके।
हजुर
तर त्यो ठगी सरकारमाथि गरे भए त्यो फेरि मेलमिलाप गर्न पाइँदो रहेछ।
हजुर
अब अहिले यो सहकारीको मुद्दामा के भएको छ भनेदेखि अहिले यो ठगी मात्रै सम्भाव्य कि त्यहाँ पनि अहिले मेलमिलाप जीवित आए पैसा फर्काए हुन्थ्यो।
हो
यहाँ यिनीहरू के छ, यो त साङ्केतिक अपराध र सम्पत्ति शुद्धिकरणमा यो जोडिदिएछन्। अध्यादेशलाई के गर्ने, जोडिया छ सम्पत्ति शुद्धिकरण र चाहिँ साङ्केतिक चाहिँ अपराधमा जोडेपछि त्यहाँ चाहिँ बेनबिहा हुन सक्दो रहेछ, कानुन दिएर भने चाहिँ खत्तम। अब यिनी पीडितलाई पैसा पाउने कुरै आउँदैन। अब त मुद्दा लड, मुद्दा लड, यिनीहरू त पैसै छैन, यसो पैसा खाइसके, अब मुद्दा के, कुन पैसा लड्ने, कोसँग लड्ने, कसरी लड्ने? सी सो पीडितहरूले पैसा आउनै सक्दैन। हामीले ह्युम्यानिटी हिसाबमा भन्यौँ यिनीहरूले पाउँदैन, किन भ्रष्टाचारले पैसा खाइसके। तर अहिले कानुनको तौरमा पनि यिनले चान्सै रहन्छ, किनभने यिनको यो पीडा चाहिँ नि यिनले चाहिँ यसरी त्यो भ्रष्टाचारले हालिदिएसँग चाहिँ नि साङ्गीतिक मुद्दा र सम्पत्ति शुद्धिकरणमा जोड दिएपछि अब त्यहाँ चाहिँ मेलमिलापको कुरै छैन रे। त्यो दोषीले पैसा दिए पनि ऊ आखिरमा चाहिँ त्यो दिन पाइने रे, सिद्धिहाल्यो कुरा खत्तम।
डाक्टर साहब, अहिले जो जान्छ राजावादीसँग चाहिँ जसले अभिव्यक्ति दिन्छ अथवा जो जससँग जान्छ, जो कारबाहीमा पर्छ त्यो राजावादीसँग हिमचिम बढेको आरोप छ। अहिले एमाले अध्यक्षले माओवादी अध्यक्षलाई राजावादीसँग राम्रै बसेट भएको भन्ने आरोप लगाइरहेको सन्दर्भमा भीम रावललाई पनि राजावादीसँग तपाईँको चाहिँ साठगाँठ रहेको भन्ने आरोपमा चाहिँ उहाँले के जवाफ दिनुभएको छ भने, मैले अपनाएको दृष्टिकोण त्यागेको छैन, त्यसो भए कमल थापाको कार्यक्रममा ओलीजी किन जानुभयो त भनेर प्रश्न गर्नुभएको
ठिक कुरा, एकदम ठिक कुरा हो। आजको दिनमा हेर्नुहोस्, राम्रो विश्लेषण गर्नु यो कुरा। 62मा हाम्रो चाहिँ नि आन्दोलन सिद्धियो, त्यसबाददेखि राजालाई चाहिँ हटाउने कुरा भएको थियो, बिस्तारै त्यो भयो। आजको दिनमा राजा अब जनताबाट अछुत छैन। आजभन्दा 20-15 वर्ष अगाडिसम्म राजाको नामले पनि तपाईँलाई चाहिँ गाली गर्थे, गलोज गर्थे, तपाईँ पिट्न पनि आउँथे। आजको दिनमा त्यो चेन्ज हो, इतिहास चेन्ज हो। 12 वर्षपछि कुलो पनि फर्किन्छ। भनेपछि राजा आज जनतामा अछुतो छैन, बरु यी नेताहरू सिनो भएका नेताहरू अछुतो भएका छन्। त्यो आज भीमरावले भेट्छ, प्रचण्डले भेट्छ, राम्रो कुरा हो। राजाको रगतमै 250 वर्षको रगत पोलिटिक्सको छ। उनले नेपालमा अब अहिले पनि राम्रो वक्तव्य दिएका छन्, नेपाल यस्तो हुनुपर्छ, विदेशीको चङ्गुलमा फस्नु हुँदैन दिएको छ। सो सल्लाह लिन गएका छन्, कुरा गर्न गएका छन्। भनेदेखि आजको दिनमा नेपालीले त्यसलाई नराम्रो भन्दैन, यी कुहिएका नेताहरूले भन्लान्, तर आम नेपालीले भन्छ होइन, जाऊ राजासँग कुरा गर, सल्लाह गर, अगाडि कसरी बढ्ने, हामीले मुलुक यसै चल्न सक्दैन, हामी खत्तम भइसक्यौँ, अब यसो चल्न सक्दैन, यी नेताहरूले हामी खत्तम पारिसके, अब तिमीहरू जाऊ सल्लाह गर, अरू के उपाय छ कि सल्लाह गर। जो म भन्दै उपाय के छ, संसदीय व्यवस्था फ्याँक, कार्यकारी ल्याऊ, मेरो त्यो विचार छ। अब राजालाई के भन्छन्, सल्लाह ल्याऊ, अब हामी सबै सल्लाह दिनु पर्यो। मुलुक यसै चाहिँ नि बुनु देश जाए भाँडमे हिन्दीमा भनिन्छ नि, त्यो हुन दिनु भएन नि, देश त भाँडमा गइसक्यो, त्यो यिनीहरूको कारण हो। त्यसले राजासँग गएर मिल्छ भनेदेखि या सोध्छन् भनेदेखि मलाई कुनै आपत्ति छैन।
हो। भीम रावल पनि हिजो चियापान कार्यक्रममा सहभागी हुनुभयो, राप्रपाले आयोजना गरेको, र त्यहाँ ज्ञानेन्द्र शाही राप्रपाका सचेतकसँग उहाँको राम्रो मिलामाप भेटघाट भयो, कुराकानी भयो र त्यसले चाहिँ एउटा अर्थ राख्यो।
मेलमिलाप
अब भीम रावल पनि राजावादी चाहिँ सँग बढी हिमचिममा हुनुहुन्छ भन्ने कुरा आयो। डाक्टर साहब,
राजावादी किन भन्नु, माने देशप्रेमी भन्नुहोस् न। राजावादी अब त्यो शब्द हटाउनु, राजावादी भन्नु अब कुनै त्यो अपराधी कुरा होइन। आजभन्दा 18 वर्ष अगाडिसम्म चाहिँ राजावादी भन्दाखेरि चाहिँ त्यो नराम्रो सनिन्थ्यो, जस्तो पञ्चायतकालमा अराष्ट्रिय तत्त्व भनिन्थ्यो कङ्ग्रेसीहरूलाई, आज कङ्ग्रेसीहरूलाई अराष्ट्रिय तत्त्व भन्नु मिल्दैन नि। त्यसैले राजावादी भन्ने कुनै मतलब छैन अहिले। के भन्नु, भीम रावल चाहिँ नि राष्ट्रप्रेमी भन्नुहोस् न। राष्ट्रप्रेमीले अर्को ज्ञानेन्द्र शाही राष्ट्रप्रेमीसँग जनप्रेमीसम्म जनताको दुःख मर्कामा बुझे, त्यो ज्ञानेन्द्र शाहीले कति बोलेको छ पीडितहरूको लागि। सो जनप्रेमी राष्ट्रप्रेमीहरूको बिचमा मेल कुरा हुन किन नहुने? राष्ट्रवादी भनेर तिनीलाई चाहिँ त्यो ट्याग किन दिने काम दिनु पर्दैन नि। जनप्रेमी हो, राष्ट्रप्रेमी हो, त्यसमा हामी के अब त्यसलाई ओहो यो त राष्ट्र, यो त राजावादी, त म भन्छु तिमी माओवादी, तिमी चाहिँ एमालेवादी, तिमीले के गर्यो मुलुकलाई आज भन्नुहोस्, हामी त्यो पो चाहियो नि त। लुट्यो लुट्यो तिमीले त, गिरिबन्धु के हो, काम्बोडिया के हो, जनमुक्ति सेना के हो, वाइट बडी के हो, भुटानी प्रकरण के हो, कङ्ग्रेस पनि त्यही हो।
वाइट बडी के हो, सुनकाण्ड के हो,
आखिरमा चाहिँ वाइट बडी काण्डमा जुन यो हङकङ र चाहिँ दुबईमा पैसा गएको छ नि, तिनैवटा चाहिँ प्रधानमन्त्री हो कि चारवटा प्रधानमन्त्री चाहिँ नि त्यो वाइट बडी काण्डमा त भुक्तानी दिनमा सबैजना मिसेको छ नि त, सबैले खाएको छ भने बुझ्यो नि त। त्यसैले यो कोही अछुतो छैन यहाँ। ओम्नी काण्ड, एन्सेल काण्ड, भुटानी प्रकरण काण्ड, तपाईँ चाहिँ छाला कारखाना काण्ड, कुनमा चाहिँ काण्ड छैन भन्नु चाहिँ मलाई। भनेपछि यो अब राजावादी भनेर राजा बरु 18 वर्ष चुप लाएर बसेको छ, उसलाई बरु केही दाग छैन अहिले। जनयुद्धको टाइममा के भयो के भयो सुन्नुहोस्, उसले कु गर्यो सिद्धियो। त आजको दिनमा राजावादी भनेर चाहिँ नि त्यो कुनै त्यो आज त्यति खराब शब्द चाहिँ होइन। तर म भन्छु किन राजावादी भन्नु, देशप्रेमी भन्नुहोस् न, जनता प्रेमी, that's all. So Gyanendra Shahi यो जनप्रेमी राष्ट्रप्रेमीले भीम रावलसँग जनप्रेमी राष्ट्रप्रेमीसँग भेटघाट भएको छ, एकदम उत्तम कुरा हो।
हजुर डाक्टर साहब, अब अन्त्यमा जसरी अहिले यहाँ चर्चा के चलिएको छ भने अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको यो स्वागत भिडियोसँगै अथवा देशवासीको नाममा गरेको भिडियो सन्देशसँगै यहाँ राजनीतिक दलभित्र पनि दौडधुप चलिराखेको छ। काङ्ग्रेसका सभापतिसँग राप्रपा अध्यक्षको भेटघाट भएको छ, एमाले अध्यक्षसँग भेटघाट भएको छ, प्रधानमन्त्रीज्यूसँग, विपक्षीहरू दौडधुपमा छन्। अब चाँडै नै नेपालको सत्ता समीकरण परिवर्तन हुँदैछ भन्ने चर्चा छ, त्यस्तो होला?
नेपालमा के छ भने हामीहरू सानो चाहिँ बाटामा पानी छ, सानो एउटा चाहिँ लामखुट्टे पछि पनि त्यो पानी हल्लिन्छ कि हुन्छ। ठुलो विशाल चाहिँ पोखरी छ, विशाल चाहिँ नदी छ भने हात्ती पछि पनि के हुँदैन। नेपालको राजनीति कस्तो भनेदेखि सानो बाटामा पानी छ, यो र सानो के हुने बित्तिकै उथल पुथल उथल पुथल छचल्केर उनी पानी निस्किन्छ बाहिर। त्यस्तै हो यो सानो कुरा भएको छ। राजाले के बोले, ओ अब छटपटाएर ओ राजाले बोल्यो, वल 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 राजाले बोल्यो भने यो हाम्रो मनस्थिति देखाउँछ हामी कति तल्लो स्तरको चाहिँ राजनीति हामी गर्दा रहेछौँ। त्यो आज मोदी हेर्नुहोस् त, कङ्ग्रेसले कत्रा कत्रा आरोप लगाएको छ, अरूले कति गरेका छन्, मोदी स्थिर आफ्नो हिसाबले चलेको छ। उनी कुनै कुकुर भुक्दै जान्छ, हामी चाहिँ अगाडि हात्ती चल्छ भने त्यो एटिट्युड हुनुपर्छ कि हो, जनताको आवाज सुन्नुपर्छ, भनेको कुरा मान्नुपर्छ, सुन्नु पनि पर्छ। तर हरेक कुरा यति यताबाट यो आयो यताबाट त्यो आयो, ए एकदम के के नभए गरेर अस्थिर अवस्था नेपाल ल्याउनु पर्दैन। यो चाहिँ यो तल्लो स्तरको मनस्थिति भएका राजनीति गर्नेवाले पिग्मी बामपुर्की नेताहरूको चाहिँ नि यो सोच हुन्छ, यसले के अर्थ छैन। त्यो चाहिँ नि यी अब त के भने यी नेताहरूको बारेमा कुरा पनि नगर्नु जस्तो लाग्छ मलाई। जति गऱ्यो जिब्रै अपवित्र भइसकेको छ, अपवित्र हुन्छ कि। बरु आज लकिली कमसेकम अलि यो धार्मिक प्रोग्राममा जाँदैछु, त्यहाँ अलिकति धार्मिक कुरा गर्न पाऊँ, त्योमा त्यो भयो भने अलिक म पवित्र हुन्छु जस्तो लाग्छ मलाई।
हजुर, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
Thank you.